स्वागत छ तपाईहरुलाई क्यासमन्डुको नयाँ जानकारीमूलक भिडियोमा। आज हामी चर्चा गर्नेछौँ हिमालयन ब्याङ्क लिमिटेडले लिएको नयाँ एफपीओ को बारेमा। हामी चर्चा गर्नेछौँ यसको वित्तीय अवस्था, इपिएस, पीई, बुक भ्यालु आदि इत्यादि के कस्तो छ, यसमा लगानी गर्न उपयुक्त छ कि छैन, लगानी गर्दा कतिको फाइदा हुन्छ, छोटो समयमा कति फाइदा हुन्छ, दीर्घकालीन रूपमा कतिको फाइदा हुन्छ भन्ने कुरामा छलफल गर्नेछौँ। हामीहरूले पहिलेदेखि सुनिराख्नु भएको अनुसारले लगानी गर्नुहोस्, आइपिओ खुल्यो, एफपिओ खुल्यो भन्दैमा अरूले कसैले केही कुरा भन्यो भन्दैमा हामी त्यसको पछि लागेर लगानी गर्नुभन्दा पनि यसको बारेमा केही कुराहरू बुझेर, केही कुराहरूको जानकारी प्राप्त लिएर त्यसपछि लगानी गर्दा अलिकति सहज होला, तपाईहरुलाई फाइदा होला भन्ने हिसाबले हामीले यो भिडियो बनाएका छौँ। भिडियो सुरु गर्नुभन्दा पहिला म कुनै वित्तीय सल्लाहकार होइन, यो भिडियो हामीले बस जानकारीको लागि मात्र हो। कृपया अध्ययन, सोच विचार र परामर्श पश्चात मात्र लगानी गर्नुहोला। अब कुरा गरौँ एफपिओ भनेको के हो त। एफपिओ भनेको फर्दर पब्लिक अफरिङ भन्नाले पहिले नै सेयर कारोबार गरिसकेको कम्पनीले दोस्रोचोटि, तेस्रोचोटि या आइपिओ चलिरहेको छ मार्केटमा, पहिले आइपिओ निकालिसकेको छ, मार्केटमा कारोबार भइरहेको छ, फेरि तिनीहरूले पब्लिक अफरिङ गरेर सेयर निष्कासन निकाल्छ भने त्यसलाई एफपिओ भनिन्छ। यसपटक हिमालयन ब्याङ्क लिमिटेडले 92,50,469 युनिट सेयर एफपिओ निकालेको छ, जसको मूल्य रहेको छ 157 प्रति सेयर। एक सेयर बराबरको 157 रुपियाँ तोकेको छ, जसको अङ्कित मूल्य तपाईको फेस भ्यालु भनेको 100 रुपियाँ नै हुनेछ। अनि 57 रुपियाँ भनेको प्रिमियम हुन्छ। टोटल रहेको छ 157। तपाईले एफपिओ भर्नुहुन्छ भने चाहिँ तपाईले कम्तीमा 10 किता भर्नुपर्ने हुन्छ, त्यसको लागि 1570 रुपियाँ चाहिन्छ। एफपिओ खुलेको मिति 2082 असार 32 गतेबाट। यसको इस्यु म्यानेजर रहेको छ सिटिजन क्यापिटल लिमिटेड। बजार मूल्य करिब करिब तपाईको 240 को आसपासमा चलिरहेको थियो। अब कुरा गरौँ यसको पुँजीको विवरण। यसको हालको चुक्ता पुँजी पेड अप क्यापिटल 21 अर्ब 65 करोड। एफपिओ निष्कासनपछि थपिने पुँजी तपाईहरुको 9 अर्ब 25 करोड रहनेछ, जस पश्चात यसको टोटल चुक्ता पुँजी हुनेछ 30 अर्ब 9 करोड। यो भनेको तपाईको फेस भ्यालुको मात्रै हिसाबले 9 अर्ब 25 करोड हुनेछ। प्रिमियमबाट उठेको पैसा जो प्रति सेयर 57 रुपियाँ रहेको छ, त्यसबाट आउने थप रकम चाहिँ 5 अर्ब 28 खर्ब, सरी 5 अर्ब 28 करोड हुनेछ। यो रकम चाहिँ सेयर प्रिमियम रिजर्भमा जान्छ, चुक्ता पुँजीमा चाहिँ पर्दैन, यो अलग्गै हुन्छ। अब कुरा गरौँ प्रिमियम भनेको के हो त। प्रिमियम भन्नाले कम्पनीले सेयरलाई अङ्कित मूल्यभन्दा बढी मूल्यमा बेच्दा पाउने अतिरिक्त रकम हो। यो रकम कम्पनीको आर्थिक सुरक्षा विस्तार वा ऋण घटाउन प्रयोग गर्न सकिन्छ। प्रयोग गर्न सकिन्छ मतलब प्रयोग गर्दछ उनीहरूले। त्यो चुक्ता पुँजीमा तपाईको टोटल पेड अप क्यापिटलमा यसलाई चाहिँ जोड्दैन। पेड अप क्यापिटल भनेको टोटल सेयर धनीहरू को हिसाबले कति छ अनि चुक्ता पुँजी कति छ, त्यो अनुसारले तपाईको प्रति सेयर कति मूल्य छ, बजार भ्यालु कति छ भन्ने आउँछ। जसमा यो प्रिमियम लिएको पैसा त्यसमा जोडिँदैन, त्यो भनेको यो कम्पनीको पुँजी अन्तर्गत पर्दछ। चुक्ता पुँजी र पुँजी भनेको अलग अलग हुन्छ, यो चाहिँ पुँजीभित्र पर्दछ, कम्पनीको सम्पत्तिभित्र, क्यापिटलभित्र पर्दछ। अब कुरा गरौँ हिमालयन ब्याङ्क लिमिटेडको फन्डामेन्टल इन्डिकेटरहरू अर्थात् वित्तीय सूचाङ्कहरू के कस्तो रहेको छ अहिलेसम्मको हिसाबमा। अब कुरा गरौँ इपिएस, अर्निङ पर सेयरको बारेमा। इपिएस भनेको तपाईको कम्पनीले एक वर्षमा एक सेयरबाट कति रुपियाँ तपाईको नाफा कमाउँछ भन्ने हुन्छ। यसको इपिएस रहेको छ 3.08 मात्र। यो भनेको तपाईको यो क्वार्टर थ्रीको रिपोर्ट अनुसारले हो। यो भर्खरै निष्कासन गरेको क्वार्टर थ्रीको हिसाबले 3.08 रुपियाँ मात्रै यसको इपिएस रहेको छ। यो भनेको एकदम कम हो, पहिलाभन्दा घटिरहेको छ। पहिला लास्ट रिपोर्टमा तपाईँको थियो 6.42 रुपियाँ थियो, त्योबाट घटेर अहिले 3.08 रहेको छ। इपिएस कम हुनु भनेको तपाईँको कम्पनीले, कुनै पनि कम्पनीले नाफा कमाउन सकेन भन्ने कुरा हुन्छ। त्यही भएर यसको अहिले इपिएस कम नै रहेको छ, घट्दोमा देखिएको छ। P ratio, price to earning. P ratio भनेको तपाईँको सेयरको मूल्य नाफा, टोटल नाफाको कति गुणा छ भन्ने हो। तपाईँको जस्तो एउटा सेयरको मूल्य त्यसले कमाउने नाफाभन्दा कति गुणा बढी छ भन्ने हुन्छ। तपाईँको यस ब्याङ्कको रहेको छ पिई, प्राइस टु अर्निङ 36 रुपियाँ 31। यो तपाईँको धेरै ठुलो रहेको छ। सामान्य रूपमा 15देखि 25, ब्याङ्किङ रूपमा सामान्य भनेको तपाईँको 15देखि 25को बिचमा भएपछि सामान्य मानिन्छ। यसमा पिई धेरै भएमा सेयर महँगो छ भन्ने बुझिन्छ। तपाईँको नाफाभन्दा सेयरको प्राइस धेरै बढी छ, नाफा कम भएर तर उसको सेयरको कारोबारको मूल्य चाहिँ बढी छ भन्ने देखिन्छ है। प्राइस टु बुक रेसियो भनेको कम्पनीको सम्पत्ति मूल्यको तुलनामा सेयरको मूल्य, कम्पनीको टोटल सम्पत्तिको तुलनामा सेयरको मूल्य कति छ, ठिक छ कि छैन भन्ने कुरा यसले देखाउँछ क्या पिई रेसियोले। त्यही भएर यी कुराहरू पनि हेर्न जरुरी हुन्छ। तपाईँको फन्डामेन्टल गर्दा, फन्डामेन्टल कुराहरूमा रिसर्च गर्दा तपाईँले यी कुराहरू चाहिँ छुटाउनु हुँदैन, यी कुरा पनि हेर्नुपर्ने हुन्छ। यी कुरा अनुसारले तपाईँहरूले लगानी गर्ने नगर्ने भन्ने कुराहरूबाट, यी कुराहरूबाट नि अलिकति आइडिया लिन सकिन्छ। एचबिएलको पिबी रेसियो रहेको छ 1.36। त्यहाँ तपाईँको price to book value ratio चाहिँ 1 भन्दा कम भएपछि चाहिँ सस्तो मानिन्छ, 1.5 भन्दा माथि भएपछि महँगो मानिन्छ। तपाईँको यो भनेको 1देखि 1.5को भनेको नर्मल मानिन्छ, मतलब यो ठिक ठिकै हो, त्यति साह्रै महँगो छैन, यसमा चाहिँ फरक परेको छैन देखिन्छ। बुक भ्यालु के हो त भने बुक भ्यालु पनि बुझौँ। बुक भ्यालु भनेको कम्पनीले कुनै सेयरमा कति सम्पत्ति राखेको छ भन्ने हुन्छ। तपाईँको जस्तो बजार मूल्य जति भए पनि यदि तपाईँलाई रिटर्न पाएपछि कम्पनीले दिनुपर्ने भएपछि कति रुपियाँ दिन्छ भन्ने हुन्छ बुक भ्यालु भनेको। एचबिएलको बुक भ्यालु भनेको तपाईँको 171.44 छ। तपाईँको बुक भ्यालु भनेको रु 171.44 यसको बुक भ्यालु छ। यो भनेको एफपिओ अहिले जो निकालेको छ त्योभन्दा बढी नै छ, एफपिओ त्योभन्दा अलिक सस्तो नै छ। मतलब तपाईँहरूले किन्दा बुक भ्यालु बढी नै छ, तपाईँहरूलाई यो पनि फाइदै छ यसमा। अलि एफपिओ चाहिँ अलिक सस्तो निकालेको छ बुक भ्यालुभन्दा। यो भनेको तपाईँको लामो समयको लागि लगानी गर्ने सोचमा हुनुहुन्छ भने त्यो भनेको एकदम राम्रो सङ्केत हो। त्यसपछि कुरा गरौँ ROE, return on equity. Return on equity भनेको लगानीकर्ताको पुँजीबाट कम्पनीले कति प्रतिशत कमायो त भन्ने हुन्छ। एचबिएलको आरओई छ 3.70। यो भनेको कम्पनीले अब लगानीकर्ताको पैसाबाट 3.70% मात्रै कमाउन सकेको छ। यो भनेको सामान्यतया 10% भन्दा माथि आरओई राम्रो मानिन्छ। 10% 11% तोकेको छ ब्याङ्कको हिसाबमा, सायद ब्याङ्ककोमा 11% आरओई भएपछि चाहिँ एकदम राम्रो भन्ने मानिन्छ। यो चाहिँ 3.70 मात्रै छ। यसको निष्कर्षमा हेर्ने भनेपछि इपिएस कमजोर छ अनि पिई अत्यधिक महँगो छ, पिबी भनेको सामान्य छ, बुक भ्यालु सुरक्षित मूल्यमा छ, आरओई पनि अलिक कमजोर छ। यो भनेको तपाईँको अब फन्डामेन्टलमा एउटा हेर्नुपर्ने यी बुँदाहरू पनि मेन मेन मानिन्छ। कुन कमजोर छ, कुन महँगो छ, कुन सामान्य छ, सुरक्षित छ कि छैन भन्ने हुन्छ, त्यो पनि हेर्नुपर्छ। तर यसको आधारमा हेर्ने भनेपछि तपाईँले एचबिएलको अहिले वर्तमान प्राइज र एफपिओको प्राइज हेर्ने भनेपछि छोटो अवधिको लागि लिस्टिङ गेन राम्रो छ। तपाईँले अब जस्तो किन्यो, लिस्टिङ हुन्छ तपाईँको 2000 के अरे 200देखि 220को बिचमा खुल्नेछ। तपाईँले 157मा किन्नुहुन्छ, तपाईँको भनेपछि 120, 100, 200देखि 220सम्ममा लिस्टिङ भएर तपाईँले कारोबार गर्न सक्नुहुन्छ, जो भनेको तपाईँले किनेको भन्दा 30-40% अलि फाइदा आउन सक्छ। तपाईँले हिसाब गर्न सक्नुहुन्छ, तपाईँले किनेको कितामा कति 10 किता तपाईँले किन्नुहुन्छ भने चाहिँ तपाईँलाई 10 किताको अब 1570को 30-40% कति हुन्छ त्यति फाइदा हुन्छ तपाईँहरूलाई है त। अब अगाडि कुरा गरौँ एनपिएल र सिएआर को भूमिका कस्तो छ त। एनपिएल मतलब नन पर्फर्मिङ लोन्स, अस्वस्थ कर्जा। यो भनेको ब्याङ्कले दिएको ऋण, जो ब्याङ्कले लगानी गर्छ, लगानी गरेको ऋण हुन्छ, त्यो मध्ये कति फिर्ता आउँदैन भन्ने सूचक हो। जस्तो केहीमा फस्यो, केही भएर ऋण वापस निकाल्न सकेको छैन ब्याङ्कले भनेपछि त्यो चाहिँ तपाईँको एनपिएलमा नन पर्फर्मिङ लोनमा जान्छ। अहिलेको हिसाबले एचबिएलको यो हिमालयन ब्याङ्क लिमिटेडको एनपिएल रहेको छ 7.68। यो भनेको अलि नै धेरै नै माथि हुन्छ। यो सामान्यतया भनेको तपाईँको 3% भन्दा मुनि या 3-4% भन्दा मुनि भनेको अलि नर्मलै मानिन्छ। यो 7.68 भनेको धेरै हुन्छ। त्यसपछि कुरा गरौँ सिएआर, क्यापिटल एडिक्वेसी रेसियो। ब्याङ्कसँग ऋणको जोखिम सामना गर्न सक्ने पुँजी कति छ भन्ने हो, कति छ भनेर मापन गर्ने काम चाहिँ सिआरले गर्दछ। यसको सिआर अहिले हालको रहेको छ 10.84%। यो पनि लगभग यो त ठिक ठिकै छ। न्यूनतम मापदण्ड भनेको तपाईँको 11% हुन्छ यसको। तर एफपिओ पश्चात यो अनुपात सुधार हुने अपेक्षा छ, किन यो सिआरमा चाहिँ पैसा सन्तुलन गरेर राखेकै हुन्छ। यो पुँजी चाहिँ बनाउँछ भनेको तपाईँको लाइफ ज्याकेट जस्तै हो कि सिआर भनेको ठिकै छ, त्यस्तो कम बढी छैन, लगभग लगभग ठिक ठिकै छ। अब अगाडि कुरा गरौँ यो छोटो समयको लागि र लामो समयको लागि गर्दा कति फाइदा हुन्छ या कुन गर्दा के हुन्छ भन्ने कुरामा हामी जानकारी गराउँछौँ। छोटो अवधि सर्ट टर्मको लागि हेर्ने भनेपछि एफपिओको मूल्य रहेको छ 157, बजार मूल्य लगभग लगभग 240 रहेको छ। यो भनेको तपाईँको 30देखि 40% तपाईँको लिस्टिङ हुने बित्तिकै फाइदा हुने सम्भावना छ। यो तपाईँलाई सेयर पर्छ भनेपछि 30देखि 40% तपाईँलाई सेयर लिस्टिङ हुने बित्तिकै फाइदा हुनेछ। लङ टर्मको लागि चाहिँ बुक भ्यालुभन्दा यो सेयर सस्तो छ। बुक भ्यालु अलि बढी, यसको बढी छ तर यसको कम छ। यो भनेको राम्रो हो त, यो भनेको राम्रो कुरा, यो फाइदाको कुराहरू भयो। पुँजी संरचना बलियो बनाउने योजना छ। अब त्यो पैसा एफपिओबाट आएको पुँजी संरचना बलियो बनाएर ब्याकअप राख्ने यसको अगाडिको योजना रहेको छ। जोखिमहरू भनेको लङ टर्मको लागि है, जोखिम भनेको तपाईँको इपिएस कमजोर छ। जबसम्म इपिएस अब नर्मल हुँदैन तबसम्म अहिले गाह्रो नै छ तपाईँको। अनि आरओई कमजोर छ, नेपाल एनपिएल उच्च छ, सिआर न्यून छ। न्यून सिआर त ठिक ठिकै छ, जे भने अब एक हिसाबले विश्लेषण गर्ने बेला कमै छ, बढी भएको भएपछि अरू अरूको बढी बढी हुन्छ, यसको चाहिँ तपाईँको न्यूनतम भन्दा नि अलिक डाउन छ नि त, त्यही भएर हो। यदि दीर्घकालीन रूपमा तपाईँले लगानी गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विश्लेषण, धैर्यता र सही मूल्याङ्कन गर्न अनिवार्य हुन्छ। त्यही भएर यो कम्पनी चाहिँ छोटो समयको लागि किनेर लिस्टिङ हुने बित्तिकै एक दुई दिन हेरेर अनि बेच्नको लागि एकदम राम्रो छ। लङ टर्मको लागि भनेपछि तपाईँले आफ्नो रिस्कमा तपाईँले सोच विचार गरेर सेयरलाई होल्ड गरेर राख्न सक्नुहुन्छ। दीर्घकालीन लगानीहरूको लागि जोखिम र दायित्व दुवै हेर्नुपर्ने अवस्था हुन्छ। म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु, म वित्तीय सल्लाहकार होइन, कृपया तपाईँ आफैले निर्णय गर्नुहोस्। तपाईँलाई त्यहाँ भएको त्यसको फन्डामेन्टल कुराहरूलाई तपाईँलाई प्रस्तावको तपाईँले आफैले बुझेर डिसिजन लिन सक्नुहुन्छ। अन्त्यमा यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सनुहोला। तपाईँको विचार वा क्वेसनहरू छ भने कमेन्टमा लेख्नुहोला। धन्यवाद।